सबभन्दा पहिले यस कार्यक्रमको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु र भक्तपुरको शैक्षिक विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान गर्दै आएको यस बाल विकास स्कुलको उत्तरोत्तर प्रगतिको निम्ति कामना गर्न चाहन्छु। यहाँ धेरै कुरा उठिसकेका छन्, म केही बुँदाहरू केही कुराहरू राख्न चाहन्छु। विशेष गरिकन हामी अभिभावकजीहरू भएको हुँदा हाम्रा सन्तानहरूलाई कसरी विकास गर्ने, उनीहरूको प्रगतिको निम्ति हामीले के गर्ने, बानी व्यवहारको विषयमा धेरै कुरा सुन्यौँ। म एउटा सानो संक्षिप्त एउटा कथा सुनाउँछु। विषय व्यवहारकै छ। एकजना युवा, भर्खरका 25-30 वर्ष उमेरका युवालाई अदालतले फाँसी दिने निर्णय गर्छ र फाँसी दिने क्रममा जहिले पनि जुनसुकै देशमा पनि एउटा अन्तिम इच्छा सोध्ने गर्छ। त्यही अनुरूप जब त्यो युवालाई फाँसीमा चढाउनुको निम्ति त्यहाँ राख्छ, झुन्ड्याउनुको निम्ति तयारी भइसकेपछि त्यो अनुहार खोल्छ र ल तिम्रो केही अन्तिम इच्छा छ भने अन्तिम इच्छा अहिले भन है भनेर फाँसी दिने मान्छेहरूले सोध्छन्। त्यति बेला त्यो युवकले भन्छ, मलाई कापी र कलम दिनुस्। नभन्दै एकैछिनमा कापी र कलम ल्याइदियो र उसले कापीमा सबभन्दा पहिले आफ्नो आमाको नाउँमा सम्बोधन गर्दै चिठी लेख्न थाल्छ। प्रिय आमा, साष्टाङ्ग दण्डवत नमस्कार, जे जे भन्नुपर्ने सम्बोधन लेखिसकेपछि पहिलो वाक्य लेख्छ, आमा मलाई आज फाँसी दिँदैछ, मलाई फाँसी दिने होइन, फाँसी तपाईँले दिनुपर्ने हो। किनभने त्यसपछि लेखन सुरु हुन्छ, किनभने मैले बुबाको कोटमा सानो छन्दा 5 रुपियाँ चोर्दा बुबाले मलाई गाली गर्नुभयो। त्यो गाली गरेको सुनेर तपाईँ मेरो पक्ष लिएर बुबासँग झगडा गर्नुभयो। त्यो दिन बुबाले केही भन्नु भएन। अर्को पटक मैले फेरि पनि चोरेँ, 50 रुपियाँ चोरेँ, त्यो दिन पनि गाली गर्नुभयो। त्यो दिन पनि मेरो पक्ष लिएर तपाईँले बुबासँग झगडा गर्नुभयो। यावत तरिकाले त्यो हुँदै गर्दा बुबाले मलाई गाली गर्न छोड्नुभयो। मेरो बानी बिग्रिँदै गयो। कुनै बेला 1000 रुपियाँ, कुनै बेला पर्सबाट मजाले पैसा लिने मेरो बानी बिग्रिँदै गयो। एक दिनको कुरा हो, मेरो छिमेकीको मैले साइकल चोरेँ। मेरो साथीको आमाले मलाई साह्रै गाली गर्नुभयो। त्यो बेला पनि तपाईँ मेरो पक्षमा लड्नुभयो, झगडा गर्नुभयो। मेरो बानी सुध्रिएन। हुँदा हुँदा म ठुलो हुँदै गएँ। आज 25-26 वर्षको यो उमेरमा त्यो बानी बिग्रिँदै गएर मैले राज्यको सम्पत्ति चोरेँ। हाम्रो देशमा राज्यको सम्पत्ति चोर्नेलाई फाँसी दिने बन्दोबस्त रहेछ आमा। त्यसैले मेरो बानी सुधार नगरेको कारणले गर्दा आज म फाँसीमा चढ्नुपर्ने यो व्यवस्थामा पुगेँ, बाध्य भएँ। त्यसैले सुधार नगरेको कारणले गर्दा म बाध्य भएर लेख्दैछु, मलाई फाँसी होइन आमा तपाईँले दिनुपर्छ भन्यो। हेर्नुहोस् है, त्यसकारण बानी सानैबाट सुधार गर्नुपर्छ। बानी व्यवहारको कुरा गर्दाखेरि त्यसकारण पढाउने पढाउने मात्र होइन, सबभन्दा पहिलो कुरा भनेको हाम्रा सन्तानहरूलाई हाम्रो कसरी हुर्काउने भन्ने हो, गलत काममा नलगाउने, त्यो विषयमा हामीले सोच्नुपर्छ एउटा विषय। दोस्रो विषय, किन पढाउने? सानो बच्चा छ अहिले, तपाईँको कल्पना होला मेरो छोरालाई डाक्टर बनाउँछु, इन्जिनियर बनाउँछु, प्रोफेसर बनाउँछु, शिक्षक बनाउँछु, आदि आदि इत्यादि। किन पढाउने? कसैले भन्छ म मेरो छोरालाई सम्पत्ति या सम्पत्तिको निम्ति पैसा कमाउनुको निम्ति पढाउँछु। अर्कोले भन्छ ठुलो मान्छे बनाउनुको निम्ति पढाउँछु। त्यो दुवै त्यति मात्र होइन, पढाउनु असल नागरिक बनाउनुको निम्ति पढाउने हो। हेर्नुहोस्, यदि तपाईँले एकजना बीएससी एमएससी पढाउनु पर्यो भने लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ एकजना बच्चालाई। आजदेखि सबै हिसाब गर्दै जानुहोस्, नगद मात्रैको कुरा, समय पनि पैसा हो नि। एक घन्टा बराबर कति पैसा जोड्ने हो, जोड्दै जानुहोस्। 10 कक्षासम्म जोड्दाको हिसाब निकाल्नुहोस्, कति पैसा खर्च हुन्छ समयको, त्यसमा पैसा आफ्नो नगद लगानी गर्नुहोस्, ब्याज पनि जोड्दै जानुहोस् है। एकजना इन्जिनियर पढाउनु पर्यो भने 4 वर्षमा फेरि 7 लाख त पढाउने नगरै लाग्छ, त्यो पनि 4 वर्षको समयको पनि हिसाब गर्नुहोस्। त्यो सबै एकमुष्ट राखेर बैङ्कमा राखेर ब्याज हिसाब गर्नुहोस् त, कति ब्याज आउँछ। पैसाकै निम्ति हो भने त त्यो लगानी गरेको पैसा बैङ्कमा फाइनेन्स कम्पनीमा मात्र राख्यो भने पनि त्योभन्दा बढी त ब्याजै आउँछ। अझ एकजना राम्रो डाक्टर तयार गर्नु पर्यो भने कम्तीमा 1 करोड खर्च गर्नुपर्छ तपाईँले। 1 करोड पैसा टक्क बैङ्कमा राख्नुहोस् त, 10% हिसाबले वर्षको 10 लाख त ब्याजै आउँछ तपाईँ। त्यसै पैसाको निम्ति होइन नि, पढाउनु के को निम्ति भन्दा असल नागरिक बनाउनुको निम्ति हो। हामीले पढाइराखेको किन भन्दा अभिभावकज्यूहरूले शिक्षकज्यूहरूले ध्यान दिनुपर्छ, भावी समाज निर्माण गर्दैछौँ। आजको यो बालबच्चाहरू भनेको भोलिको समाज हुन्। ती समाज हामी सभ्य र सुसंस्कृत बनाउनुको निम्ति हाम्रा सन्तानलाई हुर्काउँदैछौँ। त्यसकारण असल नागरिक बनाउनुको निम्ति पढाउनु भन्ने अर्थमा यहाँहरूले लिनुहोला। सँगसँगै अर्को विषय हो, हाम्रा बालबच्चा भनेको हाम्रा सम्पत्ति हुन्। हामी जतिसुकै सम्पत्ति कमाउनुहोस्, करोडपति होला, अर्बपति होला, तपाईँको एकजना सन्तान गलत भयो भने त्यो करोड रुपियाँ त 5-6 दिनमा सिधाइदिन्छ, जुवामा हराइदिन्छ, खाएर सिधाइदिन्छ। अनेक अनेक जीवन समाप्त गरेको थुप्रै उदाहरण छ हाम्रो समाजमा, विकृतिहरू छन्। त्यसकारण राम्रो सन्तान बनाउने हो हामीले, त्यही हाम्रो सम्पत्ति हो। राम्रो सन्तान भयो भने त्यसले तपाईँले राम्रो व्यवहार गर्छ। त्यसकारणले भक्तपुर नगरपालिकाले नगरभरिका सारा विद्यार्थीहरू, नगरभरि जहाँबाट आएर पढ्न आएकालाई पनि राम्रो, हामी नगरपालिका भनेको हामी अभिभावक हौँ। यहाँ जतिजना पढ्छन् ती सबै हाम्रा सन्तान हुन्। त्यही भावनाले हामीले अहिले पढाइरहेका छौँ। मजाले विभिन्न ठाउँहरूमा कसैले सामुदायिक स्कुलमा पढाउँछन्, कसैले प्राइभेट स्कुलमा, संस्थागत स्कुलमा पढाउँछन्। जहाँ पढाए पनि योग्य नागरिक तयार गर्नुपर्छ भने हामी अगाडि बढ्दै गयौँ। अहिले भक्तपुर एउटा ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास भइरहेको छ। देशभरिबाट मेरो छोरा भक्तपुरमा पढाउने, मेरो छोरी भक्तपुरमा पढाउने, त्यो सन्देश गइरहेको छ। थुप्रै विद्यार्थीहरू अहिले भक्तपुरमा आएर पढिरहेका छन्। यो हाम्रो निम्ति खुसीको कुरा हो। त्यसैले हाम्रो सन्तानको उज्जवल भविष्यको निम्ति हामीले अहिलेदेखि मेहनत गर्नुपर्छ, योग्य बनाउनुको निम्ति प्रयास गर्नुपर्छ। त्यसको अर्थ वातावरण पनि त्यही अनुसारको हामीले तयार गर्नुपर्छ। वातावरण भएन भने हुँदैन। त्यो हरियो वातावरणमा हुर्किया हरेक चिजहरू हरिया नै हुन्छन्। तपाईँले आफ्नो अनुशासनमा राख्ने हो भनेर गाली गर्ने अनेक गर्ने होइन। त्यो उनीहरूको चाहनालाई बिस्तारै बिस्तारै व्यवस्थापन गर्दै उनीहरूको कस्ता साथीहरू छन्, 5जना हाम्रो अलिकति ठुला भएका तपाईँहरूका सन्तान छन् भने तपाईँको सन्तानको साथी 5जना चुरोट खान्छन् भने तपाईँको छोराले पनि चुरोट खान्छ भने मनमा लिनुहोस्, त्यो 6जना चुरोट खाने मान्छेहरू छन् भनेर बुझ्नुहोस्। तपाईँका छोराका सन्तानहरू रक्सी खान्छन् भने मेरो छोरा खाँदैन नभन्नुहोस्, त्यो छैठौँ रक्सी खाने मान्छे हो भनेर बुझ्नुहोस्, फरकै पर्दैन यसमा। त्यसैले भन्ने चलन छ नि, छोरा के हेर्ने, छोराको साथी हेर्ने। बस सबभन्दा पहिले वातावरण भनेको हाम्रो छोराछोरीहरूको सन्तान कस्तो छ, तपाईँको सन्तान पनि त्यही अनुसार हुन्छ। राम्रो साथी बनाइदिनुपर्छ हामीले। साथ सङ्गत राम्रो भयो भने त्यो सबै राम्रो हुन्छ। यो अर्थमा आफ्ना सन्तानहरूलाई हुर्काउने कोसिस गर्नुहुन्छ, म आशा गर्छु। सँगसँगै मैले मेरो छोराले त यति अङ्क ल्यायो, उति अङ्क ल्यायो, हाम्रो एउटा चलन छ नि, डिस्टिङसन हान्यो नि मेरो छोराले भने खुब खुसी हुन्छ। त्यो सँगसँगै त्यसको संस्कार छ कि छैन, कोसँग कसरी व्यवहार गर्ने त्यो छ कि छैन। संस्कार भएन भने तपाईँको त्यो सर्टिफिकेट काम लाग्दैन। हेर्नुहोस्, धेरै ठाउँमा सर्टिफिकेट र छातीमा झुन्ड्याएर हेर्ने विषय होइन नि त्यो। अरू ठाउँमा जाँदाखेरि हेर्ने नै के छ भने कस्तो छ त्यो बोली वचनदेखि लिएर व्यवहार संस्कार सबै हेर्छन्। त्यसको आधारमा त्यसको व्यक्तित्व विकास हुँदै जान्छ। हामीले हाम्रो सन्तानहरूलाई अहिलेदेखि बिस्तारै त्यो संस्कार संस्कृति हामीले सिकाउँदै जानुपर्छ। त्यसैले हाम्रा सन्तानहरूलाई हाम्रो संस्कृतिको विषयमा पनि ल भनेर सिकाउनु पर्छ भनेर सबै विद्यालयहरूमा हामीले स्थानीय पाठ्यक्रम राखिदिएका छौँ। बच्चाहरूले पनि किजापूजा भनेको के हो आफै सिक्छन् नि, केन्दङखिसी के हो भने आफै सिक्छन् नि, योमारी के हो भने सिक्छन्। हामीले त्यो राखि नदिएको भए योमारीको ठाउँमा मुटुमारी चतामारीको ठाउँमा के हुन्छ? मोमोचा पिज्जा हुन्छ। मलाई पिज्जा ल्याइदिनु न भन्छ, हेर्नुहोस् है। त्यसैले हाम्रो संस्कार संस्कृति के हो त्यसलाई पनि हामीले जोड्दै लानुपर्छ। यो काम लाग्दैन भने कोही कोही छ नि, हाम्रो आफ्नो भाषा बिर्सन्दै जान्छ अनि नेपाली भाषा मात्रै बोल्ने, अङ्ग्रेजी भाषा मात्रै बोल्यो भने ड्याक पर्यो, त्यो घाटा भयो नि एउटा भाषा। स्कुल स्कुलमा हामीले भाषा सिकाउनु पर्छ सबैलाई भनिराखेका छौँ, त्यो आफैमा सम्पत्ति हो। त्यो आफ्नो मातृभाषाले जुन जसरी राम्रोसँग व्यक्त गर्न सक्छ नि मान्छेहरूले, त्यो अर्को भाषाबाट गर्न गाह्रो हुन्छ। त्यसैले त्यो एउटा हाम्रो नाफा हो भन्ने हिसाबले हरेक व्यक्तिले आफ्नो मातृभाषालाई पनि त्यतिकै जोड दिनुपर्छ। र सरसफाइका कुराहरू, ठुला मान्छेहरूलाई सम्मान गर्ने कुराहरू, यावत कुराहरू हामीले सानै बेलादेखि सिकाउँदै लग्यो भने हाम्रो समाज भोलि गएर एकदमै राम्रो समाज बन्नेछ। र त्यो हिसाबले सिङ्गो भक्तपुर नै राम्रो बनाउने सोचले हामीले काम गरिरहेका छौँ। यस विद्यालयले पनि त्यसमा धेरै मद्दत पुर्याइरहेको छ। हामी खुसी छौँ। अहिले रिजल्टहरू आउँदाखेरि हरेक वर्षको रिजल्टमा भक्तपुरको नाम हामी सुन्ने गर्छौँ। कहिले नर्सिङ कलेज, कहिले ल कलेज, कहिले इन्जिनियरिङ कलेज, कहिले माविको पनि देशको प्रथम हुनेमा टप 10 भनौँ न, 10वटाको नाउँ आउनेमा भक्तपुरको मावि स्तरको पनि भक्तपुरकै आइराखेको छ, कलेज स्तरको पनि हाम्रै आइराखेको छ, इन्जिनियरिङ क्षेत्रको पनि हाम्रै आइराखेको छ, ल कलेज र नर्सिङ कलेजको पनि त्यही अनुसारको छ। अर्थात् साँचो अर्थमा भन्ने हो भने ज्ञान सिक्नको निम्ति भक्तपुर जाने भन्ने सन्देश अहिले हाम्रो व्यवहारले देखाइरहेको छ। त्यसैले धेरै बोल्नुभन्दा पनि हामीले काम गरेर देखाउने हो। तपाईँको सन्तानलाई पनि त्यही अनुसार हुर्काउने कोसिस गर्नुहोस्। मेरो छोरा यस्तो छ भने घमण्ड नगर्नुहोस्। मेरो छोरालाई राम्रो असल सभ्य नागरिक बनाउने भन्ने सोचले बिस्तारै काम गर्दै जानुहोस्। भोलिको त्यो छोरा तपाईँको छोरा समाजको एउटा हिस्सा पार्ट हुनेछ। त्यसकारण त्यो समाजको हिस्सा हुने भएको हुँदा एकजना मात्रै नराम्रो समाजमा नराम्रो भयो भने के हुन्छ? 200-300 लिटर दुधमा एक थोपा मात्रै कागती हालिदियो या बिख हालिदियो भने के हुन्छ? काम लाग्दैन, फाट्छ। भने जस्तै जतिसुकै राम्रो समाजमा पनि नराम्रो एक दुईजना व्यक्तिले पनि धेरै प्रभावित गर्छ, त्यसले तहल्का मचाइदिन्छ। समाजमा धेरै राम्रा हुन्छन् तर एकाध मान्छेहरूले नै समाजलाई एकदमै विचलित बनाइराखेको हुन्छ। त्यसकारण त्यस्तो खालको कोही पनि नहोस्। सबै नागरिकहरू राम्रो बनाउनुको निम्ति हामीले काम गरिरहेका छौँ। यसमा बाल विकास इङ्ग्लिस स्कुल स्थापना कालदेखि अहिले 38 वर्ष भइसकेको रहेछ। सुरुमा हामीले यसो कल्पना गर्दाखेरि नाम राख्न कसरी हामीले कसरत गऱ्यौँ, कसरी हाम्रो बिरालोले आफ्नो बच्चा छाउराहरूलाई सारे जस्तै कसरी सर्दै सर्दै आयौँ, त्यो सबै हेर्दाखेरि आज हामीलाई एकदमै खुसी लागेको छ। वास्तवमा शिक्षाको बिउ रोपेपछि आजको भोलि नै प्रगति नहुने रहेछ। पहिले पहिले हामीले सुन्दै आयौँ, अहिले 38 वर्षपछि फर्केर हेर्दा हिजोको दुःख, परिश्रम, मेहनत थुप्रै साथीहरूले यसमा पसिना बगाउनु भयो। परिणाम बाल विकास रूपी एउटा रुख एकदमै राम्रोसँग हुर्किरहेको छ। हुर्काउनुको निम्ति पानी मलजल दिने काम तपाईँ हामी सबैले गर्नुपर्छ। यस्ता स्कुलहरूले नै देशका राम्रा राम्रा नागरिकहरू तयार गर्छन्, भोलिका नेतृत्वकर्ताहरू तयार गर्छन्। यस्ता सबै क्षेत्रमा बाल विकास इङ्ग्लिस स्कुल सफल हुँदै जाने आशा एवं विश्वासका साथ पुनः एकपटक यस कार्यक्रमको सफलताको निम्ति हार्दिक शुभकामना दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।